साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ।
यहाँ हाँस्न पनि पाइन्छ, यहाँ रुन पनि पाइन्छ, यहाँ झगडा गर्न पनि पाइन्छ होइन, तर यहाँ सही जवाफ चाहिन्छ।
आरोप लाउनु पनि पाइन्छ।
अब अर्को प्रश्न छ, सही जवाफ दिनु होला।
आरामै हुनुहुन्छ? हमें प्यार के फिर मिलेंगे, हाँ? चलते चलते।
मैले सुनेको कुरा गलत पनि हुनसक्छ र मैले सुनेको कुरा केही हदसम्म सही पनि हुनसक्छ होइन। दर्शकहरूलाई म भन्दैछु, नेपाल आइडलका केही सदस्यहरू चाहिँ कुनै होटलमा बस्नु भएको थियो, तर त्यहाँ एउटा भूतको चर्चा भयो। भूतको चर्चा भएर सहभागीहरू नै भाग्ने अवस्था आएको थियो। के यो सही हो त? सुरेशजी उत्तर दिनु।
मलाई नि सो स्टार्ट हुनुभन्दा अगाडि चाहिँ त्यस्तो हुन्छ होला, रियालिटी सोमा हुन्छ नि एउटा डिफ्रेन्स हुन्छ होला होइन, डिरेक्टर सर भनेपछि हुन्छ नि सबै क्लासमा हल्ला गर्दा टिचर आउने बित्तिकै यस्तो हुन्छ नि, त्यस्तो केही इन्भाइरोमेन्ट क्रिएट हुन्छ कि जस्तो लागेको थियो।
दर्शकले कन्टेस्टेन्टको बारेमा मात्रै प्रतिक्रिया पठाउनुहुन्न कि एङ्करको बारेमा पनि प्रतिक्रिया पठाउनुहुन्छ। र सुरुकै दिनदेखि हाम्रो दर्शकले यो सोमा योभन्दा अलिकति राम्रो एङ्कर चाहिने हो कि भन्ने किसिमले प्रश्न उठाउँदै आउनु भएको हो।
त मलाई हजुरले मलाई तर्साएको जस्तो लाग्यो, डर लागिरहेको छ हजुरले बोलेको थिएँ।
यो के आइडलहरू होटलमा बस्दा भूत आएको थियो र कतै?
त्यो प्रियङ्का कार्कीले टाइम दिन नखोज्ने होइन, म्यानेजमेन्ट टिमबाट प्रश्नहरू गइराख्ने, उहाँबाट घुर्की आइराख्ने, यस्ता कुराहरू आइरहेको थिए। खास यो कुरा के होला? अब अर्को आरोप छ, कविराज गहतराजजीले चाहिँ म यो छोडिदिन्छु बुगी बुगी भनेर पनि भन्नुभएको रहेछ एउटा पार्टिसिपेन्टको केसलाई लिएर।
सत्य हो, एकदम सत्य हो।
दाइको त्यो मोबाइल दाइ एकछिन यसो त्यो प्र्याक्टिस गरेको बेला दाइको मोबाइल यसरी लिएको थिएँ क्या, त्यो वाइफाई अटो कनेक्ट भयो अनि वाइफाई कनेक्ट हुने बित्तिकै 5 मिनटसम्म कन्टिन्यू त्यो भाइब्रेट भयो क्या मोबाइल, ढि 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 हात यतिकै राख्यो, मेरो हात यसो यसो भइसकेको थियो क्या।
त्यो कुरा सायद हामीले त्यति बेला बुझाउन सकेनौँ र त्यसमा केही कन्ट्रोभर्सी भएको थियो जुन अहिले सेटल भइसक्यो।
त्यही भएर तिमी यहाँ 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 छौ।
यहाँ थियो, यहाँ थियो, यहाँ छौ।
यहाँ हाँस्न पनि पाइन्छ, यहाँ रुन पनि पाइन्छ, यहाँ झगडा गर्न पनि पाइन्छ, तर यहाँ सही जवाफ चाहिन्छ। आउनुहोस् दर्शकबिन, आज एउटा यस्तो टिमलाई मैले परिचय गराउँदैछु। त्यो टिम बुगी बुगीको टिम हो। जसरी एउटा मौरीको घार बन्नलाई, मह बन्नलाई चाहिँ रानीको आवश्यकता पर्दछ, त्यस्तै एउटा क्विन टिम मसँग हुनुहुन्छ। बुगी बुगीका project head Suresh Paudel, director Ellen Shrestha, marketing पक्षबाट हुनुहुन्छ विकास लामिछाने र त्यस पछाडि शम्भु गुरागाई सर हुनुहुन्छ मार्केटिङको साइडबाट। र उहाँहरूलाई राखेर चाहिँ आज म केही प्रश्नहरू गर्दैछु र केही एक्सक्लुसिभ प्रश्नहरू पनि छन्, त्यसको उत्तर कसरी दिनुहुन्छ। पहिले सुरुमा चाहिँ प्रोजेक्ट हेड सुरेश पौडेल साह्रै मिठो बोल्नुहुन्छ, साह्रै सफ्ट छ, तपाईँहरूले सुनिराख्नु भएको होला। नेपाल आइडल चल्दाखेरि ब्याकग्राउन्डमा उहाँको भोइसहरू धेरै सुन्नुभएको होला, साह्रै मिठो छ, कर्णप्रिय आवाजका धनी सुरेश पौडेललाई चाहिँ म अब स्वागत गर्न चाहन्छु। कतिको च्यालेन्ज भइरहेछ दाइ नेपाल आइडलबाट चाहिँ बुगी बुगीमा जम्प गर्दाखेरि चाहिँ?
त्यस्तो महसुस भएको छैन, काम गर्ने हो, त्यहाँ पनि कामै गरिएको छ, यसमा पनि काम गरिँदैछ।
कामको रिजल्टले असर पार्छ नि त, त्यसको रिजल्ट र यसको रिजल्ट त फरक छ होइन र?
हामीलाई यो पहिल्यै प्लान नै थियो, किनभने त्यो इन्टरनेसनल फ्रेन्चाइज, यो पनि अलिक छिमेकी देशको मात्रै फ्रेन्चाइज पर्यो। तर यसको दर्शक र त्यसको दर्शक दुईवटा भिन्न भिन्न खालको, खास गरी डान्सको दर्शक भिन्न भिन्न हुन्छ र हाम्रो एक्सपेक्टेसन अनुसार जति हामीले पाउनुपर्ने दर्शक छ त्यो त्यसरी छ।
कति चाहिँ पाउनु भएको होला भनिदिनु न त। त्यसो भए नेपाल आइडलले कति पायो, बुगी बुगीले कति पायो, के रहेछ त एक्सपेक्टेसनको रेसियो अन्तर के रहेछ त?
अब त्यो काउन्टै गरेर भन्नुभन्दा पनि जसरी आइडललाई देशभित्र देश बाहिर युट्युबबाट हेर्थे, त्यस्तै गरी यसलाई हेर्नेहरू पनि प्रशस्त हुनुहुन्छ। म इमान्दार कहाँ हुन खोजिरहेको छु भने एकदमै आइडल जत्तिकै छ भनेर भन्दिनँ, तर यसको पनि कम चाहिँ छैन।
फेरि पनि म आउँछु, राउन्ड टेबलमा छु, डिरेक्टर हुनुहुन्छ, डिरेक्टरलाई आरोप लाग्ने गर्छ जब एउटा फिल्म फ्लप हुन्छ, एउटा फिल्म चल्छ, त्यस पछाडि अर्को फिल्म चल्दैन, डाइरेक्टरलाई दोष आउँछ, चल्यो भने पनि डाइरेक्टरलाई नै आउँछ क्या क्रेडिट। त्यसै गरी यसपटक एलेन श्रेष्ठ अलिकति फस्नु भएको छ पब्लिकको नजरमा, मिडियाको नजरमा पनि। जसरी नेपाल आइडल चल्यो त्यसै गरी यो बुगी बुगी चाहिँ चल्न सकेन भन्ने खालको आरोप उहाँलाई आइपुगेको छ। उहाँले कसरी जवाफ दिनुहुन्छ? के म सही छु? पब्लिकलाई कसरी तपाईँले उत्तर दिन चाहनुहुन्छ?
त्यो जवाफ उहाँले पनि दिइहाल्नु भयो होइन। जस्तै नचलेको होइन, म त्यसलाई नचलेको भन्दिनँ, कम भएको हो। आइडलको हिसाबमा नाच्नुहुन्छ भने चाहिँ कम भएको हो, त्यो पक्कै पनि हो। किन भन्दाखेरि त्यो फरक जनरको प्रोग्राम हो, फ्रेन्चाइजै हो, तर वो त्यो फरक जनर फरक छ नि त। त्यो सिङ्गिङ रियालिटी सो या डान्स रियालिटी सो, र त्यसले गर्दाखेरि यसको आफ्नो किसिमको एउटा टार्गेट अडियन्स हुन्छ र त्यस कारणले गर्दाखेरि पनि कम भएको हो होइन। र त्यस बाहेक पनि अब भन्नुहुन्छ डिफ्रेन्ट सर्कमस्टान्सेसहरू थियो, जस्तै अब अहिले नै हेर्नुहुन्छ भने अहिले पनि वर्ल्ड कप पनि चलिरहेको छ, धेरै कुराहरू छ। तर त्यो होइन कि हामी एकदमै त्यो चल्दै नचलेको त्यसरी चाहिँ लिन नमिल्ला मेरो हिसाबले हेर्दाखेरि।
Thank you. तपाईँको यही क्लियरिफिकेसन चाहिएको थियो। मार्केटिङ टिम हुनुहुन्छ, नेपाल आइडल चलाउँदाखेरि यहाँहरू त्यो टिममा हुनुहुन्थ्यो हुन्न थियो, र अहिले बुगी बुगीमा आइपुग्दाखेरि चाहिँ कतिको च्यालेन्ज छ बजारबाट पैसा लिनुलाई होइन, त्यो लेभलको खर्च भइरहेछ, 12 करोड 15 करोड 16 करोड कति खर्च भयो भनेर हामीले सुनिरहेको छौँ। त्यो लेभलको इक्विपमेन्टहरू भित्राइएको छ भन्ने सुनेका थियौँ, त्यही लेभलको पारिश्रमिक पेमेन्टहरू तिरेको छ भन्ने सुनेका छौँ। खास के छ भनिदिनु होला डिफ्रेन्सेसहरू चाहिँ।
धन्यवाद तपाईँको क्वेसनको लागि। वास्तवमा तपाईँले भन्नुपर्दाखेरि मैले अक्सर के भन्ने चाहन्छु भने, रुचाउँछु आफैलाई भने, मार्केटिङ भनेकै खुकुरीको धार भन्छु म आफैलाई। सायद 2 अर्ब खर्च गरेको भए पनि नेपाल आइडल ल्याए जतिको हामीले हाइप पाउने थिएनौँ र त्यो हामीले पायौँ र त्यो पनि एउटा आउट अफ the box हो। तेस्रो कुरा भन्नुहुन्छ भने हामीले मार्केटमा इस्टाब्लिस गर्दा अहिले के पायौँ भन्नुहुन्छ भने पैसा मिडियामा पछाडि दिइन्छ, तर हामीले एडभान्स ल्याउन हामीले एउटा नयाँ ट्रेन्ड सेट गरेका छौँ। र सँगसँगै तपाईँलाई भनिरहँदा अघि यहाँ क्वेसन तपाईँले गरिरहनु भएको थियो, म त्यसमा भन्न चाहन्छु कि मलाई थाहा थिएन केही पनि। थोरै मैले इन्डियन आइडल ल्याएको थियो, मैले के अरे फ्रिमेन्टल मिडियासँग त मैले काम गरेको थिएन, अमेरिकन आइडलसँग त काम गरेको थिएन। नेपाल आइडलमा पहिलो न सिकाउँदा पनि उनीहरूले हल्का हल्का सिकाउँदा, तर मार्केटिङ कसरी गर्ने भनेर सिकाएको थिएन। यति ठुल्ठुलो अमाउन्ट ल्याउँदाखेरि मलाई नि कहिलेकाहीँ जिरिङ्ग हुन्थ्यो र त्यो चिज हामी सक्सेस गर्न हामी सक्सेस भयौँ। त्यस्तै अब सेकेन्ड लेभलमा आउँदाखेरि तपाईँले अघि क्वेसन सोध्नु भएको थियो कि मलाई लाग्छ अहिले नेपालको सबैभन्दा हाइएस्ट टिआरपी प्रोग्राम भएको एपी वानबाट चलेको नेपाल आइडलको पहिलो सिजन हो र त्यो अब सेकेन्ड सिजनमा हामी देख्छौँ त्यसलाई कसरी माथि लान्छ भन्ने। त्यस्तै अहिले सेकेन्ड हाइएस्ट टिआरपी कार्यक्रम भन्नुहुन्छ भने बुगी बुगी नै हो।
सर, टिआरपीको कुरो गर्नुभयो, खास आजकल टेलिभिजनको टिआरपी हुन्छ कि कुनै सम्बन्धित प्रोग्रामको टिआरपी हुन्छ? पहिले पहिले त सर्टेन थोरै टेलिभिजन थिए, दिनभरि मान्छेले हेर्थे।
प्रोग्रामको टिआरपी हुन्छ, करेक्ट।
यो कहिलेदेखि चेन्ज भयो होला नेपालमा चाहिँ?
अब टेलिभिजनको टिआरपी ल्याउनको लागि त सबै प्रोग्राम त्यही खालको हुनु पर्यो, सबै प्रोग्राममा त्यही खालको लगानी चाहियो, त्यस्तै टिम चाहियो होइन। अनि फेरि कस्तो हुन्छ भन्दाखेरि दर्शकको इन्ट्रेस्टहरूलाई पनि त्यो एउटा रिसर्च गर्नु पर्यो होइन। मैले सम्पूर्ण दर्शकलाई मैले गर्ने हो भने यो एज ग्रुपको लागि यो प्रोग्राम, यो एज ग्रुपको लागि यो प्रोग्राम भनेर त्यस्तो गरी एकदमै गृह कार्य त्यसरी गऱ्यो भने हुनसक्ला होइन नि त प्रोग्रामले नै टिआरपी पाउने हो।
जस्तो गीत गाउने एउटा समूह चाहिँ लो क्लासदेखि लिएर हाई क्लाससम्म नै हुन्छन्, तर डान्समा चाहिँ लाग्ने व्यक्तित्वहरू चाहिँ अलिकति पढे लेखेको होइन, अलिकति एजुकेटेड वर्गहरू त्यो फ्यामिलीबाट आउँछन् भनिन्छन्। सायद यसको असरले हो नेपालमा चाहिँ बुगी बुगी त्यति धेरै नचलेको, त्यति धेरै अडियन्स नभएको।
यसलाई नचलेको भनेर लिँदै नलिनुहोस्।
यो मेरो प्रश्न गलत छ कि सही छ? म यो सोधिरहेको छु हजुरलाई।
म यसलाई यसरी भन्छु, तपाईँले बजारमा बुझ्नु होला के होला, यसलाई आइडलसँग कम्पेयर गर्नु नै हुँदैन। यसको भ्युवरसिप बेग्लै खालको हो, आइडलको भ्युवरसिप बेग्लै खालको हो। अभियसली गीत सङ्गीत अघि पनि भनिहाल्यौँ हामीले कि काम गर्दा गर्दै पनि सुन्न सकिने कुरा हो, यसलाई हेरिदिनुपर्छ। तर जो यसको दर्शक छन् नि त्यो कोर दर्शक नै छन्, त्यसले डान्सलाई जसले डान्स खोजिरहेछन्, जसले हेर्ने त्यसले जसले रुचाउने उसले त हेर्छ हेर्छ। सो दुईजनासँग कम्पेयर गर्दा यसको बढी यसको कम भन्ने होला। भोलि करोडपति पनि आउँदैछ, त्यो अर्कै खालको होला। जो धनी हुने सपना देख्छ सबैजनाले आफूलाई जोड्छन् त्यो चिजसँग, सायद आइडलभन्दा पनि धेरै चिज धेरै ठुलो त्यसको टिआरपी हुने होला होइन। सो यसलाई कम्पेयर नगरौँ। यो आफैमा बुगी आफैमा यो सक्सेसफुल प्रोग्राम छ आफ्नो किसिमले आफ्नो दर्शकको लागि होइन। मेरो विचारमा कम्पेयर चाहिँ गरिदिनु हुँदैन।
ओके, मैले अब केही कुराहरू सुनेको थिएँ होइन, मैले सुनेको कुरा गलत पनि हुनसक्छ र मैले सुनेको कुरा केही हदसम्म सही पनि हुनसक्छ होइन। दर्शकहरूलाई म भन्दैछु, नेपाल आइडलका केही सदस्यहरू चाहिँ कुनै होटलमा बस्नु भएको थियो, तर त्यहाँ एउटा भूतको चर्चा भयो। भूतको चर्चा भएर सहभागीहरू नै भाग्ने अवस्था आएको थियो। के यो सही हो त? सुरेशजी उत्तर दिनु होला।
मैले तपाईँको मुखबाट पहिलोपल्ट यो कुरा सुन्दैछु, मलाई आजसम्म पनि थाहा छैन।
तपाईँले लुकाउँदै हुनुहुन्छ,
होइन, मलाई केही पनि लुकाउनु पर्ने थाहा छैन।
हावा नचलिकन त पात हल्लिँदैन नि,
नेपालमा हावा मात्रै बेसी चल्छ, पातै हल्लिँदैन, त्यस्तो पनि हावा चलिरहेको
तर अहिले हावा चल्ने सिजन त छैन, पानी पर्ने चल्ने।
छैन। बिल्कुल त्यो हुँदैन। मलाई थाहा हुनुपर्ने, कतै भूत आएको थियो र हामीलाई थाहा छैन, होटलमा कहीँ कतै भूत आएको थियो र यो भूत भन्ने चिज हुन्छ
तपाईँ अन्डर म्यानेजमेन्टसँग तपाईँको सिङ्क भइरहेको छैन कार्यहरू, त्यसो भए मैले यसरी बुझौँ।
होइन होइन, मलाई इच एन्ड एभ्री कुरा थाहा हुन्छ।
तपाईँले कुनै पनि स्टाफलाई यहाँ बोलाउन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, अहिले लाइभ सोध्नुहोस्,
बोलाउनु, कसलाई बोलाउने?
बोलाइदिनुहोस्।
ए मनोज केसी यहाँ सोधौँ न के हो यो, के आइडलहरू होटलमा बस्दा भूत आएको थियो र कतै?
हल्ला चाहिँ हो तर सत्य होइन।
हल्ला रहेछ, तर तपाईँले अहिले मबाट सुने भन्नुहुन्छ, म राइट त रहेछु नि, तपाईँले कुरा लुकाइराख्नु भएको छ, आफ्नो
हल्ला हल्ला
लुगाकै होइन,
प्रोग्रामलाई असर पर्छ भनेर तपाईँले अहिले लुकाइराख्नु भएको
कैयौँ चिज म नचाहिने हल्ला किन लिउँ, म नचाहिने हल्ला किन लिउँ? यो एउटा कुरा त यो भूत के हो, यो भूत भने
छ। यो उहाँको उत्तरमा केही सही थियो के?
कसले चलायो यो हल्ला?
मैले पनि पहिलोचोटि सुनेको,
तपाईँले योभन्दा अगाडि किन रिपोर्टिङ गर्नु भएन माथि टिमलाई?
यो कन्टेस्टेन्टहरू आफू आफू अनिदोमा बस्दाखेरि झस्केका हुन् क्या।
त्यो रमाइलो गर्नलाई हो त्यस्तो केही पनि त्यो यो मलाई त थाहा पनि छैन, मलाई थाहा पनि छैन भूत कहाँबाट आयो।
त्यही त, अझ हामीले पनि थाहा छैन त्यो कुरा त अझ सुन, त्यही हो।
मैले पहिलोचोटि सुनेको, साँच्चै भनेको मैले सुनेकै छैन।
तर मैले त सुनेको सही रहेछ नि होइन र? उहाँले त भन्नुभयो उत्तर।
सानोतिनो केही चल्यो होला, मलाई थाहा भएन, मैले त अनुपकै मुखबाट सुनिरहेको छु अहिले पनि।
भनेपछि यसमा यथार्थ रहेछ भने हामीसँग आइपुग्दो रहेछ नि त।
साँच्चैको भूत थियो, तर्सायो, ज्यानै लियो, एकदम घाँटी नै न्याक्न आयो, रगतै निकाल्यो, दुईवटा बङ्गारै गाड्यो भने त केही चिज त आउनु पर्थ्यो, त्यस्तो केही पनि
यो भैँसेपाटीको भूत जस्तै होला होइन, एउटा भूतको हल्ला चलेको थियो, सायद त्यस्तै भयो होला। मेहनत पर्छ।
त्यो पनि नहोला, त्यो त अलिक बेसी नै चलाएको थियो, त्यो पनि नहोला।
अब अर्को आरोप
त्यस्तै खालको भूत
छ, यहाँहरूलाई, डिरेक्टरले पनि उत्तर दिनु होला।
भन्नुहोस्।
के थियो भने यो तपाईँहरूको जजहरूमध्येको समस्याहरू थियो अरे कि
हजुर, कुन आइडलको कुरा गर्दैछु, बुगीको कुरा गर्दैछु?
बुगी बुगीमा प्रियङ्का कार्कीले टाइम दिन नखोज्ने होइन, म्यानेजमेन्ट टिमबाट प्रश्नहरू गइराख्ने, उहाँबाट घुर्की आइराख्ने, यस्ता कुराहरू आइरहेको थिए।
हजुर हजुर भन्नुहोस्। हजुर,
खास यो कुरा के होला? सरले उत्तर दिनु होला, त्यस पछाडि सोचेर दिनुहोस् न।
होइन, सोच्नै परेन।
म फसाउँदिनँ, अघिको जसरी यहाँलाई म फसाउँदिनँ,
होइन होइन, एउटा कुरा चाहिँ सही कुरा तपाईँले के गर्नुभयो भने, म यसमा सही पनि छ गलत कुरा पनि तपाईँले कहाँबाट पाउनुभयो होइन। हो, उहाँले टाइम दिन नसकिरहनु भएको त्यो कुरा एकदम सही कुरा हो, तर घुर्किदिने र म्यानेजमेन्टले चित्त नबुझ्ने भन्ने कुरा चाहिँ यो होइन। फेरि टाइम दिन नसकिरहनु हो होइन, होइन होइन, बचाउ गर्ने कुरै छैन, जे यथार्थ हो तपाईँले भन्नुभयो नि, एकदम छाती मात्र भनिरहेको छु म।
तपाईँले बचाउ गर्दै हुनुहुन्छ। त्यसो भए तपाईँ छातीमा हात राखेर भन्नुहोस् न, छातीमा हात राखेर भन्नुहोस् प्रियङ्काजीसँग कुनै पनि म्यानेजमेन्टको समस्या छैन भनेर।
छैन प्यारेन्ट्स, कुनै पनि समस्या छैन। किन समस्या भए त आजको दिनसम्म हामी कसरी जान्छौँ र कति आजको दिनसम्म हामी कुनै पनि एउटा सुटिङ क्यान्सल भएको छैन उहाँको कारणले गर्दा। यही नै तपाईँसँग ठुलो प्रुफ हो नि। हामीसँग कति दिन सुटिङ क्यान्सल हुन्थ्यो होला, उहाँ कतिचोटि फ्लाइट लिएर अब प्रोग्राम नै गर्न आउनुभएको छ, बाहिर जाँदाखेरि पनि उहाँ गएर आउनुभएको छ। हामी कोअर्डिनेसन हुन्छ, बरु हामीले सुटिङ सिफ्ट गरेको छौँ, तर कुनै पनि बेलामा हामीले त्यसरी क्यान्सल नै गर्नुपर्ने खालको त्यस्तो दिन कहिले पनि आएको छैन।
प्रोजेक्ट हेडले एकदम ध्यान दिएर हेरिराख्नु भएको छ, यसले फसाउँछ कि भनेर एलएनजीले होइन।
विमानबाट त्यत्रो राति आउनु भएको छ, त्यो भनिदिनु न, यकिन त्यो कार्यक्रम।
होइन, हामीले जजहरू एकदम व्यस्त मान्छेहरू लिएको छौँ। कविजी पनि त्यस्तै व्यस्त मान्छे, प्रियङ्का पनि त्यस्तै व्यस्त मान्छे, र यसको लागि त्यस्तै मान्छेहरू नै हामीलाई आवश्यकता हो। प्रियङ्कालाई टाइम, अतिरिक्त टाइम माग्यो भने उसँग छैन। उसले दुईवटा सोको लागि 2 दिन हामीसँग आउँछ र कहिलेकाहीँ मिटिङको बेलामा ऊ आउँछ। त्योभन्दा बाहेक कहिले हाम्रो आफ्नै कारणले कुनै दिन टेक्निकलहरू गर्दाखेरि टाइमिङ नमिलेर आजको दिन यो सुटिङ सारिदिउँ न भन्दाखेरि पहिलो प्रश्न हामी के गर्छौँ, त्यो दिन प्रियङ्का खाली छ त, त्यो दिन कविजी खाली छ त, दिलीपजी अलिअलि खाली हुनुहुन्छ होइन, तर यो दुईजनाको टाइम चाहिँ हेर्नै पर्छ, त्यसरी मात्रै हो। तर जस्तो शुक्रबार हामी के गर्छौँ, त्यही दिन सुटिङ हुन्छ, त्यही दिन एडिट हुन्छ, त्यही दिन एयर हुन्छ। त्यो दिन चाहिँ नि प्रियङ्का कति कति बेला उसको अघिल्लो रातमा धेरै सुटिङहरू हुन्छ, केहरू हुन्छ, त्यो दिन चाहिँ हामी जहिले पनि केमा चनाखो हुन्छौँ, प्रियङ्का आज टाइममा आइदियो भने हुन्थ्यो है, मङ्गलबारको भन्दा आज चाहिँ प्रियङ्का अलि टाइममा आइदिनुपर्छ, मेक स्योर ऊ आज कति बजी आउँछ, सो that त्योभन्दा पहिले हामी सबै प्रिपेरेसन।
त्यही त विवाद त रहेछ नि त, मैले त्यही कुरा कोट्याउँदै केही न केही।
यसलाई विवाद नभन्नु, उसको टाइम मिलाऊ है, उसको सेड्युलिङ हेरे है एकपल्ट मात्रै हो, त्यसलाई विवाद भन्नु।
अब कविजीको केसमा
र यो विवादमा चाहिँ हामीले प्रियङ्कालाई तिमी ढिलो आयो यस्तो गर्यो हामीले आजसम्म भनेको छैनौँ, उसको सेड्युल हेर है एकपल्ट, अनि त्यसपछि मात्रै यतातिर मिलाउँ है। ऊ आउनुभन्दा पहिला यी चाहिँ कतिसम्म भने हामी यता तयारी गर्दाखेरि उसलाई पर्खाउन नहुने गरी हामीले व्यवस्था मिलाउँछौँ, ऊ वेट गरेर बस्छ र सुरु हुन पहिला टक्क फोन गरेपछि प्रियङ्का सोझै आउँछ।
अघि मैले ओपनिङमा भनेको थिएँ, यहाँ हाँस्न पनि पाइन्छ, यहाँ रुन पनि पाइन्छ, यहाँ झगडा गर्न पनि पाइन्छ होइन, तर यहाँ सही जवाब चाहिन्छ।
आरोप लाउनु पनि पाइन्छ।
अब अर्को प्रश्न छ, सही जवाब दिनु होला।
अहिलेसम्म जति पनि जवाब दिएँ सबै सही दिइरहेको छु।
तपाईँले मिलाई मिलाई दिनुभयो
सही त सही हो नि,
मेरो शैली यस्तै हो अनुप बोल्ने, अब मैले मिलाएर के दिनु भन्नु चाहिँ यस्तै हो, शैली नै यस्तै हो मेरो, मिलाउनु पर्ने केही पनि छैन।
सही।
नमिलाएको चाहिँ कस्तो हुन्छ त, मैले त्यो जान्न खोजेँ।
अनि कुरा त सही र गलतको हो नि त होइन।
आदरणीय दर्शकहरूलाई भनौँ, सुरेश पौडेल एउटा यस्तो पर्सनालिटी हो, जस्तो सुकै तरबार लिएर आएको मान्छेलाई पनि उहाँले चाहिँ कन्भिन्स गरेर चाहिँ कलम दिएर पठाउन सक्नुहुन्छ, उहाँ त्यो लेभलको मान्छे हो। र अब अर्को आरोप छ, कविराज गहतराजजीले चाहिँ म यो छोडिदिन्छु बुगी बुगी भनेर पनि भन्नुभएको रहेछ एउटा पार्टिसिपेन्टको केसलाई लिएर।
सत्य हो, एकदम सत्य हो।
के हो त भनिदिनु
म भन्छु के हुन्छ भन्दाखेरि 50-50% भोटिङ हुन्छ। उहाँहरूले गरेको भोट र दर्शकबाट आएको भोट कुनै एउटा कन्टेस्टेन्टको केसमा एकदम तलमाथि पर्यो, त्यो दुई जजले गरेको मार्किङ र कन्टेस्टेन्टको भोटलाई कम्बाइन गरेर एउटा फाइनल रिजल्टमा पुग्छौँ हामी, करेक्ट? त्यो गर्दाखेरि कविजीहरूले सोचेको कन्टेस्टेन्टलाई दर्शकबाट आउनुपर्ने भोट आएन, जसलाई उहाँहरूले चाहनुहुन्थ्यो अगाडि जान्छ भनेर। त्यो कारणले उहाँले आफ्नो चाहिँ अलिकति असन्तुष्टि त्यसमा व्यक्त गर्नुभएको। त्यो भन्छ नि, अरे यस्तो गर्दाखेरि किन यो खालको रिजल्ट आयो दर्शकबाट भनेर दर्शकलाई घुर्क्याएको उहाँले, हामीलाई होइन।
तर उहाँले अर्को चिजमा पनि घुर्क्याउनु भएको थियो अरे, ड्रेसको केसमा एक दुईवटा एपिसोडमा त उहाँले ड्रेसै लाउन मान्नु भएन अरे। पछि उहाँले आफ्नै खालको ड्रेसको डिजाइन दिएपछि बल्ल उहाँको इच्छाअनुसारको ड्रेस बन्यो अरे।
डाइरेक्टली मलाई थाहा छैन, यो मलाई थाहा छैन, यो
सुरुमा चाहिँ टिमले दिएको ड्रेस उहाँले लाउन मान्नु भएको थिएन अरे। कतिको सही हो एलनजी?
पहिला कुरा तपाईँको योभन्दा अगाडि क्वेसनलाई म अलिक अझै करेक्ट गरिदिन्छु है। छोडिदिन्छु भन्ने कुरा चाहिँ स्टेटमेन्ट अहिलेसम्म न उहाँले मलाई भन्नुभएको छ न मैले सुनेको छु त्यस्तो कुरा कुनै पनि होइन। त्यो कुरा चाहिँ के थियो भन्दाखेरि हामी यहाँ बसेर हामीले एउटा मार्किङ गर्छौँ र हामी एउटा जजमेन्टमा पुग्छौँ भने त्यसको कदर भएन। किन भएन त भन्दाखेरि त भोटिङ डिफ्रेन्ट भयो, अब हामी यहाँ बस्नु र नबस्नुको केही मतलबै भएन भने त्यो किसिमले चाहिँ उहाँले एउटा दर्शकलाई हाम्रोलाई होइन राम्रोलाई भोट गरौँ भन्ने किसिमले उहाँले भन्नुभएको थियो। त्यो खास पर्टिकुलर स्टेटमेन्ट त्यो थियो। र त्यस्तो त्यसलाई के पनि नलिई यस्तो कुनै पनि एउटा हाम्रो बिचमा कुनै पनि त्यस्तो मनमुटाव अथवा झगडा अथवा त्यस्तो केही किसिमको हामी घुर्काउने सुर्काउने त्यस्तो केही पनि होइन थियो। त्यो एउटा खालि एउटा उहाँको एउटा विचार, उहाँले जुन असन्तुष्टि जुन एउटा भोटिङलाई लिएर एउटा कन्टेस्टेन्टलाई लिएर आएको कुरामा भएको हो। र अब कुरा तपाईँको ड्रेसको कुरा भन्नुभयो, ड्रेसको कुरामा एकचोटि दुईचोटि त्यो भएको हो। किन भन्दाखेरि हामीले हाम्रो जो स्टाइल पार्टनर थियो उनीहरूसँग हाम्रो कन्ट्र्याक्टमा भएको कुरामा उनीहरूले हामीलाई त्यो चिज हामीले डेलिभर गर्न सक्नेपछि हामीले के टाइम हामीले भनौँ न एक दुई हप्ता त्यो बेला हामीले रोक्नु परेको थियो, हामीले नयाँ डिजाइनर खोज्नु परेको थियो। सो त्यो बिचमा हामीले भनौँ न एउटा सेटलमेन्ट गर्नको लागि हामीसँग पनि डिजाइनर थिएन, केही थिएन, त्यसपछि हामीसँग उहाँलाई कस्तो चाहिने हो त्यो चिज सबै डिजाइन उहाँसँग।
एपिसोडमा त्यस्तै केही भएको थियो मेरो विचारमा।
सो त्यस्तो ठुलो चिज त खासै के होइन त्यो।
ठिक छ, समस्या नहोस्, किनभने अब टप 6 राउन्ड चलिरहेछ बुगी बुगीको र टप 6बाट अब उत्कृष्ट एक छानिनुहुन्छ र पुरस्कारको राशि पनि धेरै छ। यसबाट कति छ सुरेश सरले भन्नुहुन्छ अहिले 20 लाख छ कि 25 लाख छ कि 30 लाख छ कि त्यस अलावा गाडी छ कि छैन यसपटक, होइन? के के छ त? हामी त्यो पनि प्रश्न सोध्नेछौँ। सुरेश सर, के छ तपाईँ प्रोजेक्ट हेड भएको हिसाबले मार्केटिङ टिमले कतिको सपोर्ट गरिरहेछ यहाँलाई? उत्कृष्ट हुने एक प्रतियोगीलाई, दुई प्रतियोगीलाई र तीन प्रतियोगीसम्मलाई कतिको फाइनेन्सियल्ली अरू हिसाबले चाहिँ पुरस्कारहरू दिँदैछौँ हामीले?
मार्केटिङको सपोर्ट नभएको भए बुगी यो अवस्थासम्म आउँदै आउँदैन थियो, हामीले कन्टिन्यू नै गर्न सक्दैनथ्यौँ। हाम्रो मार्केटिङ टिम डे नाइट कसरी हुन्छ कमाउनुपर्छ भनेर लागेकै हुन्छ एउटा कुरा। र तपाईँ विश्वास गर्नुहुन्न होला, यसको लगानी सायदै नेपालमा कुनै च्यानलले यसरी लगानी गरेको छ, चाहे आइडलको कुरा गर्नुहोस् चाहे बुगी उगीको कुरा गर्नुहोस्।
भनिदिनुहोस् न कति हो लगानी।
नै हरेक एपिसोडमा लाग्ने लगानी कुरा गर्दैछु मैले। लाइट्सको मात्रै कुरा गर्ने भने आइडलको भन्दा झन्डै 50% लाइट अझै थपिएको छ बुगी उगीको लागि, डान्समा चाहिँ लाइट्सहरू चाहिन्छ भनेर। र हरेक हप्ता कन्टेस्टेन्टको गीत अनुसार त्यो ड्रेसदेखि लिएर र 6-7 महिनादेखि कन्टेस्टेन्टलाई सँगै राख्नु ठुलो धनराशि लगानी हुन्छ। यो सरकारी च्यानलले गर्न सक्थ्यो होला तर गरेन, यो प्राइभेटले यो गरेको। सायद म अहिले अलिकति घमण्डका साथ के भन्न सक्छु भने यो टिम र यो क्षमता र यो साहस सायदै अलिकति दिनमा अलिकति केही आउँदो केही समयसम्मको लागि अरू च्यानलले गर्न सकोस्। हामी त अलरेडी एउटा इन्टरनेसनल फ्रेन्चाइज रियालिटी सोको अनुभव हामीलाई प्राप्त भइसक्यो र दोस्रो गर्दैछौँ, यो लगत्तै हामी तेस्रोमा पनि जाँदैछौँ। हामीलाई त अनुभवमाथि अनुभव थपिँदै गइरहेछ। मार्केटिङको सपोर्ट नभए यो पोसिबल नै थिएन।
तपाईँ योभन्दा अगाडि पनि अर्को टेलिभिजनमा हुनुहुन्थ्यो, त्यति बेला चाहिँ यो खालका कार्यक्रमहरू किन आएनन्?
एकपल्ट इन्डियन आइडल भर्खर भर्खर सुरु हुँदाखेरि म 2003 को कुरा गर्दैछु, हामी कान्तिपुरमा थियौँ, यो गरौँ न त भनेर कुरा निस्केको थियो। तर त्यति बेला फ्रेन्चाइज फी यति महँगो थियो, त्यो त्यति बेलाको टेलिभिजनको, नेपालको टेलिभिजनले त्यति बेलाको अवस्थामा त्यो आँट्नै सकेन।
र अब अर्को आरोप चाहिँ
आरोपै आरोपमा केही शुभकामना छैन, आरोप मात्रै छ हामीलाई।
अवश्य राम्रो काम गर्ने मान्छेलाई कहिले पनि शुभकामना दिनु पर्दैन, दर्शकले अटोमेटिक माया दिनुहुन्छ। हामी मिडियालाई शुभकामना दिँदैमा त्यो कुनै पनि चिज चल्छ भन्ने छैन। र अर्को आरोप छ, भर्खर मात्र लास्ट लास्ट आवरमा आएर अहिले 2 एपिसोड भयो, भिजे नै चेन्ज भएछ,
त्यो आरोप कसरी भयो त? त्यो
केही विवाद थियो र निकालिदिएको भन्ने कुरा आयो, के हो त भनिदिनु होला, म त्यही कुरो बुझ्न चाहँदैछु आज।
बिल्कुल थिएन। हाम्रो सोको लागि, कुनै पनि टेलिभिजन सोको लागि त्यसको दर्शक भनेको त्यसको भगवान हो। दर्शकले कन्टेस्टेन्टको बारेमा मात्रै प्रतिक्रिया पठाउनुहुन्न कि एङ्करको बारेमा पनि प्रतिक्रिया पठाउनुहुन्छ। र सुरुकै दिनदेखि हाम्रो दर्शकले यो सोमा योभन्दा अलिकति राम्रो एङ्कर चाहिने हो कि भन्ने किसिमले प्रश्न उठाउँदै आउनु भएको हो। त्यो खालको फिडब्याक हामीले हाम्रो एङ्करलाई पनि दिँदै आएको। जसले यतिका एपिसोड काम गरेछ ऊ लायकको थिएन भनेर म कदापि भन्दिनँ, तर हाम्रो सोले चाहिँ ऊभन्दा अलिकति अझै राम्रो गर्ने सोले चाहिँ डिमान्ड गर्यो।
यो फिल्म बनाउँदाखेरि चाहिँ तपाईँको कास्टिङको लागि चाहिँ एउटा टिम पनि हुन्छ। अहिले यो ट्रेन्ड बढिरहेछ नेपाली फिल्ममा चाहिँ, हलिउड बलिउडमा धेरै छन्। राम्रो कास्टिङ डिरेक्टरले चाहिँ कास्ट गरिसकेपछि त्यो एक्टरले भतपत बिगार्दैन क्या। भनेपछि तपाईँहरूमा त्यो टिमको कमी थियो कि क्या हो हिजो? अब त्यसको दोष त प्रोजेक्ट हेड भएको हिसाबले तपाईँले लिनु पऱ्यो, तपाईँ लिन तयार हुनुहुन्छ आज दर्शकलाई ल्याएर भनिदिनु न।
म सहर्ष स्वीकार गर्छु, बिल्कुल तयार छु, म सहर्ष स्वीकार गर्छु। कुनै न कुनै जुन बेला हामीले एङ्करहरू लिने भनेर अडिसन गर्दै थियौँ, त्यति बेला त्यो अडिसनमा चाहिँ नि जसलाई हामीले अघिल्लो उसम्म चलाइरहेको थियौँ उसैले राम्रो गरेको थियो। तर एपिसोड 1 र एपिसोड चाहिँ नि 18सम्म आइपुग्दा 1 र 18देखि उसको चाहिँ नि प्रोग्रेसको लेभल चाहिँ बढ्दै जानुपर्छ। हाम्रो फाइन्डिङ्समा र दर्शकहरूले दिएको फिडब्याक्समा त्यो चाहिँ हामीले पाएनौँ। त्यसैले सोले नयाँ एङ्कर चाहिँ डिमान्ड गर्यो।
त्यो एउटा कथा थियो नि, गोरु हलो जोत्दाखेरि चाहिँ एउटा चाहिँ होचो, एउटा चाहिँ अग्लो गोरु राख्दाखेरि चाहिँ समस्या भयो, जोत्न जानेन होइन। दिनेश काफ्ले र उहाँको चाहिँ ट्युनिङ नमिल्या हो कि सायद त्यो एउटा हाई पर्फर्मर चाहिँ तपाईँले लिइदिनु भयो। भोलि त अहिले प्रदीप बास्तोलालाई पनि त्यो समस्या नआउला भन्न त सकिन्न नि।
सम्भावना त हरेक कुराको हुन्छ, नआउला भन्नै सकिँदैन, आउनु पनि सक्छ। आयो भने फेरि अब हेरौँ, कमसेकम अब त हामी समापनतिरै छौँ, सायद हामी जस्तो जे हुन्छ प्रदीपले राम्रै गरेन भने पनि उसैलाई लिएरै चलाउँछौँ। अब चाहिँ चेन्ज गर्दैनौँ।
अब दर्शकको रिक्वेस्टले काम गर्नेवाला छैन र
यसलाई यसरी बुझिदिनु पऱ्यो, दर्शकको रिक्वेस्टले काम अब होइन साँच्चै नै अब त्यो अघिल्लो भन्दा पनि प्रदीपले खत्तम गऱ्यो भने चाहिँ चेन्ज गर्छौँ फेरि। त्यसपछि अनुपलाई बोलाउँछौँ।
अब लास्टमा छौँ हामी र यो टिमसँगै एउटा क्विन टिम छ होइन, जसले मह बनाइरहेको छ, मिठो मह। एउटा राम्रो कोरियोग्राफर नेपालमा जन्माउँदै हुनुहुन्छ उहाँले। नेपाली फिल्म इन्डस्ट्रीमा कोरियोग्राफरहरूको निकै अभाव छ, सम्भवतः त्यो अभावको परिपूर्ति चाहिँ बुगी बुगीले गरिदियोस्, यो शुभकामना छ। र सरहरूसँगै यहाँको पार्टिसिपेन्टहरू हुनुहुन्छ, 6जना हुनुहुन्छ र 6जनासँग अब हामी इन्ट्रोड्युस गर्नेछौँ। मसँग दुईजना प्रतियोगी हुनुहुन्छ यहाँ अगाडि, प्रतिष्ठा पौडेल र सृष्टि महर्जन हुनुहुन्छ र सरहरू पनि हुनुहुन्छ।
महर्जन।
अब सरहरूको नजरमा दुईजना कस्तो प्रतियोगी छ होइन?
यो बडा गाह्रो, यो जतिजना छन् नि सबैजना राम्रो हाम्रो लागि, त्यो सम्भावना छैन।
आज जज भइदिनु पऱ्यो तपाईँहरू चाहिँ।
हाम्रो लागि सबै छ, अहिलेको हिजोसम्म 7जना, आजसम्म 6जना, त्योभन्दा पहिला 8जना, सबै राम्रो हाम्रो लागि।
तपाईँले चाहिँ जवाब दिँदा उहाँको जस्तो जवाब नदिकन कसरी दिनुहुन्छ होला?
गाह्रो छ डाइरेक्टरलाई त झन् गाह्रो छ।
होइन, त्यो यो भनेको तपाईँले अब यो औँलामध्ये कुन चाहिँ औँला चाहिँ तपाईँको प्यारो भने जस्तो भयो कि, त्यो सबै त सबै चाहियो नि। तर के भन्दाखेरि अब है सबैजना आफ्नो हिसाबले सबैजना राम्रो हुनुहुन्छ कि, त्यो कारणले गर्दाखेरि अब यो छुट्याउनु मिल्दैन है, को राम्रो को नराम्रो भन्ने कुरा।
हजुर, हामी हरेक दिन सपना देख्छौँ सम्भवतः होइन, बुगी बुगी कस्तो सपना हो तपाईँहरूको नजरमा, कस्तो ड्रिम हो?
बुगी उगी चाहिँ हरेक डान्सर्सको चाहिँ एउटा सपनामै रहेको ड्रिम जुन चाहिँ अहिले ट्रु हुँदैछ। किनभने नेपालमा यस्तो रियालिटी सो आउँछ भनेर आशा थिएन, किनभने नेपालमा त्यस्तो डान्सको स्कोप पनि थिएन। सो मोस्टली जो पनि डान्सर्सहरू इन्डियामै जान्छन् अथवा कहीँ आउट अफ कन्ट्रीमै आफ्नो डान्सको स्कोप खोज्छन्। तर अहिले रिसेन्टली यसरी बुगी उगी यहाँ नेपालमा आउँदा चाहिँ धेरै डान्सर्सहरूको चाहिँ सपना यहाँ छ र हाम्रो जस्तै हाम्रो पनि छ। अनि यो सपना चाहिँ जुन डान्समा हामीले देखेको सपना चाहिँ यहाँ आएर पुरा हुन्छ जस्तो चाहिँ लाग्छ मलाई।
अर्को एटम बम हुनुहुन्छ प्रतिष्ठा पौडेल, र प्रतिष्ठाजीले चाहिँ यसलाई कसरी डेफिनेसन दिनुहुन्छ मेरो प्रश्नलाई?
I think हरेक डान्सरको सबसे सरी हरेक डान्सरहरूलाई चाहिने भनेकै उनीहरूको ड्रिम गोल भनेकै एउटा स्टेज होस्, अनि हुन्छ नि आफूमाथि स्पटलाइट होस्, अनि यति धेरै अडियन्सलाई रिच गर्न पाऊँ कि आफ्नो ट्यालेन्ट चाहिँ धेरै मान्छेहरूले हेरोस् होइन, म रेकग्नाइज हुन पाऊँ भन्ने हो। त्यसैले यो हरेक डान्सरको ड्रिम कम ट्रु हो क्या। मेरो हुन्छ नि मलाई ट्रेनिङदेखि लिएर म स्टेजमा के लाउँछु, कसरी जान्छु, सबै बुगी उगीले हेरिदिनुहुन्छ। मेरो काम भनेको मैले सक्ने डान्स त्यो चाहिँ मैले त्यसरी प्रेजेन्ट गर्न पाउँछु क्या। That's why चाहिँ सबै डान्सरको ड्रिम कम ट्रु जस्तो लाग्छ।
प्रोजेक्ट हेड सुरेश पौडेल र डिरेक्टर एलेन श्रेष्ठबाट चाहिँ कतिको गालीहरू खाइराख्नुहुन्छ?
म त देखा पनि पर्दैन यिनीहरूलाई, म त देखा यसले मात्रै देखा, म त यिनीहरूको अगाडि पनि पर्दैन, मैले गाली गरेँ त कोही आउँदैन।
I think मलाई नै सो स्टार्ट हुनुभन्दा अगाडि चाहिँ त्यस्तो हुन्छ होला रियालिटी सोमा हुन्छ नि एउटा डिफ्रेन्स हुन्छ होला होइन, डिरेक्टर सर भनेपछि हुन्छ नि सबै क्लासमा हल्ला गर्दा टिचर आउने बित्तिकै यस्तो हुन्छ नि, त्यस्तो केही इन्भाइरोमेन्ट क्रिएट हुन्छ कि जस्तो लागेको थियो। तर एलएन सर चाहिँ हुन्छ नि हामी सबैसँग पर्सनली पनि राम्ररी बोल्नुहुन्छ अनि इन्करेज गर्ने ठाउँमा गर्नुहुन्छ, तर फेरि he maintains the balance. अब त्यो सोमा सबै हँसी मजाक गरेर त चल्दैन नि त, अनि एकदम हम्बल हुनुहुन्छ सर, तर आफ्नो काम पनि सबै रेस्पोन्सिबिलिटी पुरा लिएर गर्नुहुन्छ अनि हामीलाई पनि एकदम इन्सपायरिङ हो। अझ स्पेसली म चाहिँ मलाई मुभी मेकिङमा पनि इन्ट्रेस्ट छ, मलाई नि फ्युचरमा हुन्छ नि डिरेक्टरवाला पोजिसनमा एकचोटि काम गर्न मन छ, त्यही भएर म एलएन सरबाट पनि इन्सपायर्ड छु र धेरै कुरा सिक्न पाइरहेको छु जस्तो मलाई लाग्छ।
ओके, धेरै कमेन्टहरू हेर्दाखेरि प्रतिष्ठा पौडेल हिरोइन बन्नुपर्छ भन्ने पनि आएको थियो, तर उहाँको चाहना डिरेक्टर बन्ने रहेछ होइन। आज यो कुरो पनि खोल्नुभयो उहाँले। अब तपाईँले आफूलाई चाहिँ आउट अफ बक्स राखेर यो 6 भन्दा तपाईँको नजरमा कसले यसपटकको बुगी बुगी आइडल जित्छ होला? तपाईँ आफूलाई नराखिकन है, अहिले
हजुर, अब अहिले
सृष्टिलाई हेरेर भनिदिनुहोस्,
पाँचजना जो बाँकी हुनुहुन्छ त्यहाँबाट एकजना भन्नुहुन्छ। I think मैले त्यसरी प्रभावित कस्तो छ भने म अनेस्टली भन्छु होइन, सोको बेला नै होइन मलाई धेरैचोटि लागेको छ ए यो चाहिँ जित्छ होला, ए यो चाहिँ जित्छ होला भनेर।
तपाईँ सबैभन्दा बढी प्रभावित
मलाई जस अहिलेसम्मको यात्रामा सबैजनाले एक न एकचोटि म डिजर्भिङ हो भनेर चाहिँ त्यो आन्सर दिइसक्नुभयो क्या आफ्नो पर्फर्मेन्सबाट।
तपाईँले आफूलाई नराखेर त्यही क्वेसन हो मेरो होइन, सेम क्वेसन हो, उत्तर त्यस्तै नदिनु होला होइन। तपाईँको नजरमा यसपटकको बुगी बुगी आइडल को होला त?
त्यो डिरेक्टली यही हुन्छ भन्नु चाहिँ एकदम गाह्रो छ।
तपाईँको मनले के भन्छ क्या? आज तपाईँको मनको कुरा म खोजिरहेको छु।
मनको कुरा मनै कन्फ्युजनमा हुन्छ, किनभने यो क्वेसन एकदम अक्वर्ड छ, किनभने यो हामी सबैजना जति पनि छजना छ, छजनाको आफ्नै फर्म छ, किनभने सबजना एउटै फर्मबाट छैन, कोही कुन छ, कोही हिपहप छ भने कोही कथक छ, कोही के छ। त्यसैले यसमा चाहिँ यही नै हुन्छ भने जज गर्नु सकिन्छ जस्तो चाहिँ लाग्दैन मलाई। त्यही माथि झन् भोटिङको पनि कुरा आउँछ, so it's really difficult.
Boogie Boogie एउटा यस्तो प्लेटफर्म हो जो एउटा सपना मात्र होइन, भविष्यको रूपमा उहाँले हेर्नु भएको छ र त्यो टाइटल, त्यो उपाधि उहाँहरूले अरूहरूलाई दिन चाहनु भएन, सेयर गर्न चाहनु भएन। अब हामी अरू प्रतियोगीलाई सोध्नेछौँ। धन्यवाद।
Thank you.
अब मसँग हुनुहुन्छ शाहरुख खान। ए चस्मा लगाइदिनु प्लिज।
आरामै हुनुहुन्छ? हमें प्यार के फिर मिलेंगे, हाँ? चलते चलते।
बुगी बुगी आइडल जित्ने सम्भावना धेरै नै छ। मैले यसो भनिराख्दाखेरि तपाईँलाई के लाग्छ, तपाईँले जित्नुहुन्छ?
जित्नु सबैले जितोस् भन्न चाहन्छु म चाहिँ। अब हेरौँ के छ। सब
सबैले जिते पनि पैसा चाहिँ मैले लान्छु भन्ने होला।
पैसा भन्दा नि जे होस् मैले चाहिँ धेरै धेरै यहाँबाट माया र जे होस् साथ एकदम पाइसकेको छु। अनि त्योभन्दा ठुलो कुरा मेरो लागि के होइन।
बुगी बुगीको टप 6 राउन्ड चलिरहेछ र टप 6 मध्ये 2 जना चाहिँ मेल हुनुहुन्छ र 4 जना चाहिँ फिमेल हुनुहुन्छ। यसपटक चाहिँ महिलाहरू भारी पर्नुभयो, जसरी संसदमा भारी भारी परिरहेछन् महिलाहरू होइन नेपालको संसदमा, त्यसै गरी बुगी बुगीमा पनि त्यस्तै भारी पर्ने सम्भावना के लाग्छ यहाँहरूलाई?
हजुर होइन, म चाहिँ के चाहन्छु भने महिलाहरू भारी नै होस् चाहन्छु क्या, किनकि हामी रिलिज भएको नि महिला भएर नै हो, हजुरलाई थाहा छ। अब अनि त्यही भएर म चाहिँ त्यही चाहन्छु क्या।
तपाईँले बोक्दाखेरि कहिलेकाहीँ होइन भारी महसुस गर्नुभयो?
रिलिज भारी चाहिँ बोक्दाखेरि चाहिँ भारी महसुस गरिनँ, किनकि
सबै लाइट छ।
सबै खाते पिते जस्तो छ, त्यही भएर
अर्को अब सुल्तानको रूपमा परिचित हुनुहुन्छ सर, टप 6मा हुनुहुन्छ, तपाईँले जित्नुहुन्छ कि उहाँले जित्नुहुन्छ ल भन्नुहोस्।
फर्स्ट अफ अल त मलाई हजुरले मलाई तर्साएको जस्तो लाग्यो, डर लागिरहेको छ हजुरले बोलेको थिएँ। मलाई त हामी टप 6मा जति पनि हुनुहुन्छ होइन, जस म बाहेक आफूलाई लाग्ने चाहिँ म बाहेक चाहिँ सबैजना डिजर्भिङै छ जस्तो लाग्छ मलाई चाहिँ।
यसो गर्न अहिले निकाल।
जो सबैजनामा एक से एक हुनुहुन्छ होइन, सबैजना आफ्नो फर्ममा, अनि पछि जस भर्सटाइलिटीमा नि त्यत्तिकै राम्रो हुनुहुन्छ सबजना।
मैले अघि नै पनि टेबलमा एउटा प्रश्न गरेको थिएँ, यसपटक पुरस्कार के छ? गाडी छ कि छैन, बाइक छ कि छैन, पैसा कति छ, या अरू केही चिज छ, चाहे हेलिकप्टर नै दिने हो कि के छ त यसपटक? सुरेश सर हुनुहुन्छ, मैले सुरेश सरलाई रोकिरहेको छु। सुरेश सर के छ यसपटक?
तपाईँसँग पैसा छ भने अघि तपाईँले भन्नुभएको चिजहरू सबै थोक किन्न सक्नुहुन्छ। गाडी किने पनि भयो, हेलिकप्टर चाहिँ किन्न सकिँदैन, बाइक किन्न सकिन्छ, गाडी किन्न सकिन्छ। अनि हामीले त्यो चाहिँ नि जसले जित्ने उसैलाई छोडिदिउँ र पैसा मात्रै दिने भन्ने डिसाइड गर्यो योपल्ट। र
एपी वानलाई हेलिकप्टर किन्नु त गाह्रो छैन होला,
चढाउनसम्म सक्छौँ हामी, किन्नलाई चाहिँ अलिकति गाह्रै छ।
आफ्नै छ हेलिकप्टर।
आफ्नै त्यो अर्को सिस्टर अर्गनाइजेसन भयो त्यसको छ होइन, टिभीकै आफ्नो छैन। सो पैसा जितेपछि जे पनि गर्न सकियो, त्यसले गरे पनि। त्यसरी अहिले योपल्ट हामीले पैसा नै दिने विचार गऱ्यौँ। कन्टेस्टेन्टले आफ्नो प्रायोरिटी अनुसार चाहिँ खर्च, विनरले चाहिँ आफ्नो प्रायोरिटी अनुसार चाहिँ त्यो पैसा खर्च गर्नुहुन्छ। उहाँलाई गाडी चाहिन्छ कि उहाँलाई बाइक चाहिन्छ कि अथवा अरू केही गर्नुहुन्छ, त्यो उहाँकै डिसिजनमा चाहिँ हामीले छोडिदियौँ।
तर तपाईँहरूको यो उत्तर सुनिराख्दाखेरि चाहिँ पैसा मात्र दिन्छु भन्नुभयो होइन। अघिल्लो पटक चाहिँ नेपाल आइडल हुँदाखेरि चाहिँ बुद्ध लामाको केसले गर्दा तपाईँहरू डराउनु भएको हो। मैले यसो भनिरहँदा कतिको सही होला?
यसमा बुझाइको कुरा हो, डराउनु पर्ने कुरा केही पनि छैन। संसारको जुनसुकै देशमा पनि विनरले नै आकस्मिक लाभ कर तिर्नुपर्ने हुन्छ, कम्पनीले तिर्दैन। त्यो कुरा सायद हामीले त्यति बेला बुझाउन सकेनौँ र त्यसमा केही कन्ट्रोभर्सी भएको थियो जुन अहिले सेटल भइसक्यो। पाउनुपर्ने पैसाहरू क्यास दिनुपर्ने दिइसक्यो। गाडीको कुरामा जहिले पनि उहाँले त्यो क्लियर गर्नुहुन्छ, त्यो गाडी उहाँले नै चढिराख्नु भएको छ, जहिले क्लियर गर्नुहुन्छ त्यो नामसारी गराएर लान सक्नुहुन्छ। कतै न कतै त्यो चिज पनि नरहोस् भनेर योपल्ट पैसाकै कुरा मात्रै हामीले गरे हो।
अब अन्तिम प्रश्न छ, यहाँको समय मैले लिइरहेको छु। नेपाल आइडल हुँदाखेरि कतारबाट जुन गरियो प्रयास सफल भएन, विफल भयो। यसपटक के छ अब बुगी बुगीको चाहिँ तयारी के छ? कहाँबाट चाहिँ लाइभ फिनाले चाहिँ हामी देखाउँदैछौँ? दर्शकहरूलाई पनि भनिदिनु होला, त्यो लोकेसन अहिलेदेखि नै चाहिँ हन्ट गरिराख्नु होला, आफ्नो गुगल म्यापमा राखिराख्नु होला, कहाँ छ के छ।
आइडलको केसलाई पनि के भन्छु भने त्यहाँबाट लाइभ गर्न नसकेको मात्रै हाम्रो फेलियर हो, तर त्यहाँ नै हुनुभएको दर्शकको लागि चाहिँ नि अति नै राम्रो प्रोग्राम भएको। इभन फ्रीमेन्टलको सतीश दत्त पनि हुनुहुन्थ्यो त्यहाँ, उहाँले के भन्नुभयो भने यति ठुलो भिड त मैले आजसम्म कहीँ पनि देखाएको थिएन, यत्रो ठुलो मात्रामा जुन नेपाली आउँछ। कतारको लागि त्यो एकदम सक्सेसफुल प्रोग्राम हो। खालि धेरै मान्छे आउनुभयो, इन्टरनेटको सिग्नल बाँड्यो र सिग्नल नेपालमा आउन कमजोरी भयो त्यति बेला। र सो सकिसकेपछि जब मान्छे घट्नुभयो त्यसपछि हामीले त्यहाँबाट लाइभ गरे हो। हामीले बोलेको टाइममा लाइभ गर्न नसके मात्रै हो, त्यसलाई फेलियरको सानो हिस्सा हामी त्यसलाई लिन सक्छौँ। हाम्रो बढी आत्मविश्वास भएर पनि त्यो भएको हुनसक्ला र टेक्निकली केही कुराहरू नमिलेर पनि भएको हुनसक्ला, त्यहाँको लागि हो। त्यसैले योपल्ट हो त्यस हरेक क्रियाकलापले कुनै न कुनै प्रकारले चाहिँ पाठ सिकाउँछ। के पाठ सिकाएको छ भने अब हरगिज पनि यस्तो लाइभ गर्ने चिज, फाइनल गर्ने चिज हामी देश बाहिर गर्दैनौँ, देशभित्रै गर्छौँ। काठमाडौँकै कुनै ठाउँमा लाइभ गर्छौँ हामी।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद। र अब एलएनजी म यहाँबाट बिदा लिएँ र उहाँहरू हुनुहुन्छ एज अ डिरेक्टरको नजरमा दुईजना मेलहरू हुनुहुन्छ, लेडिज पर्फर्मरहरू चारजना हुनुहुन्छ, कतिको भारी परिराख्नु भएको छ, के छ?
भारी परिरहेछ, म उहाँलाई नै सोध्छु पहिला। म त as a so director उहाँ म त सबैजना राम्रै देख्छु होइन, भारी परेको छैन उहाँले भनेको कुरा हो यो चाहिँ।
अब रबिनजी, तपाईँको यो जिउ एकदम ब्यान्ड हुन्छ कि क्या हो? यो अम्ला कति पटक ब्यान्ड हुन्छ अलिकति यो हेरेर जान्छु। जिउ एकदम तपाईँको इलास्टिक रबर जस्तो छ कि, यो जोस कहाँबाट आयो होला, कसरी सिक्नु होला तपाईँले?
यो जोस अब सानोदेखि नै अब यसो डान्समा अब लागेर होला होइन, र धेरै वार्मअप गरेर धेरै अब प्र्याक्टिस गरेर होला, त्यहाँबाट जोस आएर झन् अब नेपालमा अब त्यो ठुलो रियालिटी सो आयो, झन् त्यसको डबल जोस आयो, त्यहाँदेखि यो रबर हुन थाल्यो आफै।
तपाईँले यो बुगी बुगीको चाहिँ उपाधि जितिसकेपछि के बन्ने सोच राख्नु भएको छ?
अब निरन्तर त म एकदम यहाँबाट जे भए पनि अब होइन, भए पनि नभए पनि निरन्तर त म आफ्नो डान्सलाई म दिइरहन्छु जसरी पनि। र अब एउटा सपना छ, सानोदेखि एउटा सपना थियो एक्टर बन्ने, त्यति मात्रै हो।
म एउटा सानो कुरा जोडिदिउँ उसको है।
कस्तो एक्टर बन्ने?
अहिले जस्तो रबर फ्लेक्सिबल भन्नुभयो नि, हाम्रो के हुन्छ भन्दाखेरि त्यो रिहर्सलहरू प्र्याक्टिसहरू भइरहेको छ नि त, अनि उसलाई चाहिँ जति गरे पनि नपुग्ने कि, मलाई यो अझै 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 चिज अझै गर्नु पऱ्यो भने उस त्यस्तो खालको उसको नेचर कि, त्यो एउटा चाहिँ मलाई एकदमै मनपर्छ रबिनको है।
अब उहाँको के छ
मैले नजर उसको पनि छ धेरै कुराहरू छ, जस्तै अब हामीले सुल्तान डान्सको सुल्तान सरोज मोक्तान होइन, त्यो त्यत्तिकै दिएको होइन कि हामीले, उसको लगाव उसको आफ्नै किसिमको छ।
तपाईँको नजरमा?
फेरि ऊ आफ्नो जुन फर्ममा छ र नयाँ फर्म गर्नलाई ऊ कहिले पनि फेरि पछाडि हट्दैन फेरि। अब सायद तपाईँले अब नयाँ नयाँ जुन सो आउनु छ नि, अब एपिसोड आउँछ नि, त्यसमा हेर्नु थाहा हुन्छ चाहिँ।
जस्तो यहाँहरूले दिएको ट्यागलाइन चाहिँ डान्सका सुल्तान सरोज मोक्तान भन्नुभयो होइन, सुल्तान भनेको राजा होइन, सरोज मोक्तान होइन, अब राजै भयो होइन।
Saroj Moktan king of all dance form, राजा अझै माथि भनौँ न, अब अझै माथि
लगभग यो नतिजा त उहाँले लानुहुन्छ जस्तो पनि भयो नि त। यो दिनु गलत थियो कि थिएन यो ट्यागलाइन?
त्यस्तो त्यो छ होइन होइन, यस्तो हो कि जस्तो हामी ट्यागलाइन दिएर उहाँले नै उपाधि लग्छ भन्ने कुरा होइन नि त। जस्तो हामीले उहाँको नामको अनुसार उहाँको मेहनतको अनुसार दिन्छौँ। रबिनलाई king of all dance form भनेर दिएछौँ होइन। त्यसरी नै अब कविता केही फरक हुँदैछ यसपालि, किनकि हामीसँग छ कविता नेपाली भनेपछि कि अब त्यो उसले नै लाने हो त होइन नि। त्यो भनेको हामी कस्तो भन्दाखेरि सबैजना एकदम डिजर्भिङ छ भनेर नै हामीले त्यो देखाइरहेको छौँ कि।
ओके, तपाईँको चाहना योजना के छ यदि यो आइडल जित्नुभयो भने, तपाईँले यो बुगी बुगीको चाहिँ मुख्य प्रतिस्पर्धा तपाईँले जित्नुभयो भने?
फर्स्ट अफ अल त अब यो जित्यो भने आशा यही छ कि डान्सकै लाइनमा केही गरौँ, केही अगाडि बढौँ होइन। डान्सको स्कोपलाई अझ हामी जस यो डान्सको लाइनलाई अझ अगाडि बढाउनलाई केही योगदान दिन सकिन्छ कि भन्ने एउटा आशा छ हामीले। तर हामी जोक्स पार्ट पनि हो होइन, तर हाम्रो एउटा पहिलादेखि एउटा सोच छ होइन। अब हजुरहरूलाई हाँस उठ्छ कि नै के थाहा, तर हाम्रो सोच क्या दाइ र मेरो स्पेसली फर्स्टमा भएको कुरा हो यो चाहिँ, यदि डान्सको लागि हामी योबाट केही अगाडि बढ्यौँ होइन, हामीलाई आशा छ हामी गर्न जस हाम्रो राम्रो गर्ने कोसिस गर्नेछौँ, अगाडि बढ्यो भने डान्सको फिल्म बनाउनु पर्छ है दाइ भनेर हामी दुईजना कुरा गर्थ्यौँ क्या, इच्छा हो जस
त्यो चाहिँ हाम्रो एउटा इच्छा हो, जस निरन्तरता दिने हो आफूले, अब त्यो कोसिस गर्ने त्यति मात्रै अब।
तर होइन हाम्रो यो एउटा ठुलो सपना पनि हो।
सपना
डाइरेक्टर त मलाई राख्ने
अनि हाम्रो अभियसली पनि हाम्रो एलएन सरलाई राख्छौँ, किन एलएन सरले हामीलाई यति इन्करेज गर्नुहुन्छ।
हजुर सर
तपाईँहरू अहिले रुम पार्टनर पनि हुनुहुन्छ होइन? कसैले थाहा नपाएको कुरा तपाईँले उहाँको बारेमा भनिदिनुहोस् र उहाँको बारेमा तपाईँले भनिदिनुहोस् आज एक्सक्लुसिभ रूपमा। रुमभित्र बस्दा उहाँ के गर्नुहुन्छ स्पेसली सुटुक्क दर्शकहरूलाई
रुमभित्र बस्दाखेरि त के गर्छ जोस् ऊ हरदम आफ्नो जोस गानाहरू यताउति खोजिरहन्छ। अनि
एकदम एक्स्ट्रा कुरा क्या, जुन कुरा तपाईँले देख्दाखेरि चाहिँ एकदम हुन्छ नि, रुमभित्र जब ढोका लक हुन्छ होइन,
ए रुममा त हजुर रुममा चाहिँ ऊ हजुर हजुर
भोलिको लागि तयारी हुने बेला भइरहेको हुन्छ, त्यति बेला उहाँले गर्ने केही अद्भुत कुराहरू।
अब अद्भुत कुरा त त्यही हो, ऊ अब भनौँ न यस्तो लाग्छ उसको रुम चाहिँ रुम होइन, उसको रुम चाहिँ एउटा जेन्ट्स ब्युटी पार्लर जस्तो लाग्छ मलाई चाहिँ। रुममा यति सामान हुन्छ, प्रायः त ऊ खालि जो सफा सुग्घरमा ऊ अलिकति धेरै नै ध्यान दिन्छ, त्यही भएर ऊ एनी टाइम कहिले त्यो हुन्छ नि स्प्रे हानिरहेको हुन्छ, कहिले क्रिम दलिरहेको हुन्छ, कहिले के के गरिरहेको हुन्छ, त्यही उसको चाहिँ एउटा चाहिँ त्यो सेक्रेट।
एउटा एपिसोड थियो कि, सरी म एकछिन काट्दै, एउटा एपिसोड चाहिँ हामीले एउटा एपिसोडमा चाहिँ हामीले भित्री कुराहरूको एउटा एपिसोड बनाएको थियो कि हामीले, त्यसमा चाहिँ हामीले एउटा नक्कले भन्ने ट्याग दिएको थियो कि उसलाई। आज हामी जुन प्रेस, हामी जुन हामी यो मिटिङ थियो नि हाम्रो प्रेस मिट होइन, यसमा आउने बेलामा ऊ ढिला आएको नि ऊ हो फेरि होइन, उसलाई नै जहिले पनि त्यही भन्दैन, जहाँ पनि ढिला ऊ हुन्छ, किन भन्दा माथि उसको मेकअप पहिले रेडी हुनु सिद्धिनुपर्छ अरे भन्छ कि।
एक्चुली हामी प्र्याक्टिस टाइममा थियौँ होइन। अब हामी चाहिँ गीतहरू बनाइरहने, अब कमिङ एपिसोडको लागि गीत बनाउने यताउतामा लागिरहेको थियौँ हामी। अनि पछि सरले ल रेडी भएर आऊ है तल प्रेस मिट छ भन्ने बित्तिकै, अब अभियसली प्रेस मिट भन्ने बित्तिकै यतिकै जाने कुरा त भएन, पसिना न असिना थियो, त्यही पनि जब दौडी दौडी गएर सरहरूले एकदम बोलाइसक्नु भएको थियो। अनि टाउको साउको नुहाएर दाइ र म पुरा रेडी भएर जस धन्न हामी यतिकोमा आयौँ भनौँ न, नत्र हामी एकदमै हालत खराबमा थियौँ।
अब चाहिँ तपाईँको पालो, जब ढोका बन्द हुन्छ, चुकुल लगाइन्छ, अहिले जहाँ बसिराख्नु भएको छ तपाईँहरू होइन, त्यति बेला चाहिँ उहाँ आइसकेपछि कस्तो खालको गतिविधिहरू गर्नुहुन्छ? जस्तो तपाईँलाई त नक्कले भन्नुभयो, धेरै कस्मेटिक सामानहरू युज गर्नुहुन्छ, यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ भन्नुभयो, अब उहाँको नजरमा भनिदिनुहोस्, तपाईँलाई एकदम सफा सुग्घर पनि भन्नुभयो, के उहाँ फोहोरी हो त? अब
फोहोरी नै त होइन दाइ, दाइ पनि जस एकदम मेन्टेन गर्नुहुन्छ आफूलाई, जस सफा सुग्घरीमा दाइ पनि एकदम राम्रो उयो गर्नुहुन्छ होइन, आफूलाई ध्यान दिनुहुन्छ। अनि उहाँको गोप्य कुरा त्यस्तो खास भन्नुपर्दाखेरि जस उहाँले नि यति जति हामीसँग पहिला पहिला जति पार्टिसिपेन्ट हुनुहुन्थ्यो नि उहाँहरू अहिले हुनुहुन्न, उहाँ के अरे ऊ सबैलाई चाहिँ दाइको फेरि कन्ट्याक्ट हुन्छ है सबैसँग, जे सबैजनासँग होइन, चाहे त्यो अब हाम्रो भर्खरै एपिसोडमा निस्केको अब कोही होस् होइन, जस आउने बित्तिकै उसँग चाहिँ कुरा गरेको हुन्छ दाइले, हेलो अँ भाइ के कसो छ होइन, अँ बहिनी के कस्तो छ, जस दाइको एउटा केयरिङ हुन्छ नि, उहाँलाई पनि माया गर्ने एकदम हम्बल पनि हुनुहुन्छ, उहाँलाई पनि माया गर्ने, उहाँलाई कल गरेर हुन्छ, जस एनी टाइम म देखिरहेको हुन्छ क्या, जस हाम्रो गइसकेको पार्टिसिपेन्टहरूलाई चाहिँ कुरा गरेर बसिरहनुहुन्छ है उहाँ।
फोनमा जस्तो कुनै केटीसँग कतिको बेर उहाँ बस्नुहुन्छ आज भनिदिनुहोस् तपाईँ।
दाइको फ्यान यति धेरै छ, यति धेरै छ कि होइन। मैले अस्ति भने पनि मैले दाइको त्यो मोबाइल दाइ एकछिन यसो त्यो प्र्याक्टिस गरेको बेला दाइको मोबाइल यसरी लिएको थिएँ क्या, त्यो वाइफाई अटो कनेक्ट भयो, अनि वाइफाई कनेक्ट हुने बित्तिकै 5 मिनटसम्म कन्टिन्यू त्यो भाइब्रेट भयो क्या मोबाइल, ढि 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 हात यतिकै राख्यो, मेरो हात यसो यसो भइसकेको थियो क्या। 5 मिनटसम्म मैले टाइम पनि हेरेँ यसरी कति वर्ष बेरसम्म यो भाइब्रेट हुँदो रहेछ, यति नोटिफिकेसन थियो, यति कल, यति म्यासेज, यति नोटिफिकेसन कि दाइको अब हुन्छ नि शुभचिन्तकहरू धेरै हुनुहुन्छ दाइलाई माया गर्नेहरू, जस दाइलाई अलमोस्ट कल गरिरहेको हुनुहुन्छ होइन, लेडिज फ्यानहरू चाहिँ धेरै कल गर्नुहुन्छ, तर दाइले जस दाइले पिकअप चाहिँ गर्न भ्याउनु पनि हुँदैन, अब गरिरहनु हुन्न, नत्र त यति कल गर्नुहुन्छ उहाँलाई।
राजेश हमालको एउटा डायलगलाई चाहिँ शाहरुख खानले भन्नु पर्यो भने कसरी भन्नुहुन्छ होला? म अन्तिम प्रश्न तपाईँलाई सोध्दैछु।
साथीको लागि यो हात, साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात हलाम छ।
अब यही डायलगलाई चाहिँ एउटा शाहरुख खानको डायलग तपाईँले छान्नुहोस् र राय समाललाई गराउन लाउनुहोस्।
खानु, पिउनु, रमाइलो गर्नु, हाँस्नुहोस्। के छ भोलि छ कि छैन, कल हो ना हो।
अनमोल केसीको भूत चाहिँ तपाईँमाझ आयो भने छाया कसरी बोल्नुहुन्छ होला तपाईँ?
अनमोल केसीको त अब अल्गो हुनुहुन्छ नि त उहाँ सर, यसरी यसरी बोल्नुहुन्छ अनि ठिकै छ, राम्रो हुँदैछ, गर्दैछौँ, अब हेर्दैछौँ। यसरी बोल्छु।
प्रदीप खड्काको आयो भने,
अब प्रदीप खड्काको अब हाँस्ने, उसको डान्स गर्ने स्टाइल। हजुर।
प्रियङ्का कार्की केटी बनेर तपाईँमा आइपुग्नु भयो भने, अब तपाईँमा चाहिँ त्यो पऱ्यो भने।
तिमीले जुन आज जुन हिपहप डान्स गर्यौ, मेरो आँखा थाक्दै थाकेन, त्यसको लागि मेरो आँखा मेरो मुखबाट।
अन्तिम दुईजना व्यक्तित्व हुनुहुन्छ, एकजना दिलीप रायमाझी हुनुहुन्छ, अर्को दिनेश काफ्ले हुनुहुन्छ, होइन?
कविराज सर, कविराज सर हाम्रो जस्तै अब हुन्छ अब दिलीप सर, जुन तिमीले गर्यौ त्यो अद्भुत गर्यौ, त्यही भएर तिमी यहाँ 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 छौ।
कविराज सर छुटाउनु भयो नि त। यहाँ थियो, यहाँ थियो, यहाँ छौ।
दिनेश काफ्ले हुनुहुन्न यहाँ।
अब हाम्रो कविराज सरको हाम्रो यहाँ हुन्छ
र
नो अफेन्स, तर कविराज सरको जोस हुन्छ नि, उहाँको एनर्जी यस्तो छ कि होइन, उहाँ जब जुरुक्क उठ्नुहुन्छ नि, जसको आफ्नो कसैको पर्फर्मेन्स मन पऱ्यो भने जुरुक्क उठ्नुहुन्छ नि, जुरुक्क उठेर स्ट्यान्डिङ ओभेसन दिने बेलामा उहाँको स्टाइलमा यस्तो जेनरली उठ्नुहुन्छ कि सुई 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 हात घुमाउनुहुन्छ, एनर्जीले सर्ट देखाएर यहाँ राखेर बिस्तारै भन्नुहुन्छ हट टचिङ पर्फर्मेन्स गर्नुहुन्छ क्या। उहाँको एनर्जी जब उठ्दै सरले अब के के नै गर्नुहुन्छ है भन्ने सक्छ, स्वाटबाट सुई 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 घुमाएर यस्तो दिएर यस्तो हट टचिङ पर्फर्मेन्स गर्नुहुन्छ सफ्टली, त्यो चाहिँ एकदम मनपर्छ हामीलाई।
अब दिनेश काफ्ले सँगसँगै बुगी बुगीको चाहिँ एउटा साइन दिँदै चाहिँ हामी यो एन्ड गर्नेछौँ। दिनेश काफ्लेलाई चाहिँ तपाईँमा आज मैले तपाईँको आत्मामा प्रवेश गराइदिएँ। अब।
सरको काका, अब हामीले यसो छोटो विश्राम लिने होला नि।
छोड विश्राम लिने। वेल दर्शकबिन, अब भने हामी एउटा छोटो विश्रामको तर्फ लाग्दैछौँ।
लाग्दैछु
अब हेर्दै गर्नुहोला।
अब होला
Till then keep doing Bhoge Bhoge बो।
बो।